देशव्यापी रूपमै तरुण दलले यो जिल्ला प्रशासन कार्यालयको मार्फतबाट यो प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। यो तरुण युवा साथीहरू यो देशमा अहिले यो प्ले कार्ड र झन्डा बोकेर हिँड्ने स्थिति थिएन। हिजो कम्युनिस्ट सरकारले भनेको थियो कम्युनिस्ट सरकार आइसकेपछि देश सम्पन्न हुन्छ, देश समृद्धि हुन्छ। खोइ देश सम्पन्न र समृद्धि, यी युवाहरू अहिले फ्याक्ट्रीमा लगाएर काम गर्न पर्ने अवस्थामा अहिले झन्डा र प्ले कार्ड बोकेर एउटा निर्मलाको बलात्कार र हत्याको विषयमा युवा तरुण साथीहरू रोडमा उत्रिन पर्ने अवस्था आएको छ। यो सरकारले हिजो चुनाव जित्नुभन्दा अगाडि एउटा सपना दिएको थियो, हरेक चाहिँ युवालाई, विद्यार्थीलाई, सम्पूर्ण मजदुरलाई म स्वरोजगार बनाउँछु भनेर। आज यही हो स्वरोजगार। आज सारा तरुण साथीहरू, युवा साथीहरू रोडमा उत्रिन परेको अवस्था छ। यो सरकारको कर असुल्ली मात्र र राज्यको ढुकुटी, यो 18 करोडको राष्ट्रपतिले चढ्ने गाडी सम्पूर्ण हामीसँग कर असुलेर मात्र यिनीहरू मोज मस्ती गर्ने गरेका छन्। यी सरकारलाई हामीले खबरदारी गर्नलाई अनि उता निर्मला पन्तको बलात्कार पछिको हत्या, यो त देशकै भयानक कुरा हो। किनभने राज्यले अहिलेसम्म एउटा बलात्कारलाई अपराधी पत्याउनलाई समात्न सकिरहेको छैन र राज्यले यो कमजोरी गर्दैछ। मलाई जहाँसम्म लाग्छ अहिले बलात्कारपछि हत्यालाई विभिन्न किसिमको युवाहरूलाई समातेर लगेर डिएनए टेस्ट गरिरहेको छ। मलाई जहाँसम्म लाग्छ यो देशमा भइरहेका शङ्कास्पद युवालाई डिएनए टेस्ट गर्नुभन्दा मलाई लाग्छ यो अहिले प्रधानमन्त्रीको लाचारीपनले गर्दाखेरि प्रधानमन्त्रीले कतै बलात्कार गरेको त होइन, प्रधानमन्त्री आफैको डिएनए टेस्ट त गर्नुपर्ने होइन। किनभने यो केपी ओली आफैले आफ्नो फोटो टाँसेर निर्मला बलात्कार र हत्याको चाहिँ यो हाम्रा साथीहरूले टाँसेको प्लेकार्डलाई प्रशासन ल्याएर च्यातेर फाल्ने यो दबदबा, यो प्रधानमन्त्री लगायत प्रशासनको दबदबा हामी सहन सक्दैनौँ।
प्रधानमन्त्री त नपुंसक हो है।
त्यस कारणले गर्दा यो हाम्रो एउटा नमुना हो। मकवानपुर जिल्ला मात्र होइन, नेपालभरि नै तरुण दलले अब बाहिर उत्रिनेछन्। अब हामीलाई अरूको मतलब छैन। यो सरकारले निर्माता हत्याको बलात्कारीलाई ल्याएर कठघरामा हुत्याउन सक्नुपर्छ।